नेपालभरिबाट सकेसम्म विदेशबाट नै आउनु भजन गाउनको लागि भनेर चाहिँ तयार गरिएको थियो। अब हामीहरूले जिम्मा पाइसकेपछि त्यो अनुसारको तय गरेको थियौँ हामीले, कार्यक्रमको सेड्युल एउटा बनाएका थियौँ र 500 टिम पुर्याउने लक्ष्य बनाएका थियौँ हामीले। 500 टिम चाहिँ भजन प्रतियोगिताको चाहिँ ग्रुप 500 टिमलाई चाहिँ भजन प्रतियोगिता गराऊँ। अब कस्ता कस्ता नयाँ भजन नि सुन्न पाइँदो रहेछ त्यहाँ।
उम्,
अब तपाईँको पूर्वदेखि पश्चिमसम्मको सबै एज अ होल लगभग 7वटै प्रदेशबाट समावेश छन्। लगभग 66वटा जति जिल्ला चाहिँ समावेश छन् त्यो भजन प्रतियोगितामा चाहिँ टिम दर्ता गराउनु भएको।
हो है।
अनि त्यसपछि हामीहरूले चाहिँ एउटा खालको मोडल तयार पार्यौँ र टिम दर्ताको लागि आह्वान गऱ्यौँ। सबै कुरो चाहिँ सेड्युल बनाउँदै हामीले एकचोटि गुरुदेवसँग चाहिँ सल्लाह पनि गर्ने, यसरी बनायौँ हामीले यसो भनेर हामीहरूले चाहिँ त्यो अनुसारको तयार गरेर कार्यक्रमलाई चाहिँ 17 गतेबाट सञ्चालन गर्ने भन्ने थियो, वैशाखको 17 गतेबाट। हामीले फेरि वैशाखको 20 गतेसम्म दर्ता गर्ने टाइम दिउँ भनेर 20 गतेबाट सञ्चालन गरियो। अनि त्यसपछि सञ्चालन हुँदै दिनको 10 टिमको दरले, 12 टिमको दरले, 15 टिमको दरले, 18 टिमको दरले मान्छे चाहिँ आउन थाल्नुभयो। हामीहरूले 315 टिम टोटल दर्ता गराएका थियौँ। त्यसपछि चाहिँ दर्ता प्रक्रिया रोकियो हामीले, किनकि अब प्रतियोगिता भएको हुनाले जति बेला पनि दर्ता गरिरहनु त मिलेन। एउटा टाइम दिएको थियौँ, त्यो टाइमभित्र 315 टिम दर्ता हुनुभयो। अब त्यही 315 टिमलाई गराउने भनेर आजको दिनसम्म चाहिँ 153 टिमले चाहिँ गाइसक्नुभयो, आफ्नो प्रस्तुति देखाइसक्नु भएको छ। अब बाँकी हुनुहुन्छ अरू, अब दिनको चाहिँ 10 टिमको दरले गर्दै गएका छौँ। हाम्रो कार्यक्रमको चाहिँ निर्णायकको संयोजकमा चाहिँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय वर्तमान अध्यक्ष आदरणीय दिदी चाहिँ रिता थापाज्यूलाई चाहिँ निर्णायकको संयोजकको चाहिँ जिम्मेवारी दिएको छौँ। अब त्यसमा चाहिँ उहाँ अर्को निर्णायक हुनुहुन्छ हाम्रो पुरुषोत्तम नेउपाने, यहाँ पोखराकै हुनुहुन्छ, उहाँ पनि स्याङ्जाको हुनुहुन्छ, अहिले पोखरै बसोबास गर्नुहुन्छ।
उम्। लोकदोहोरी प्रतिष्ठानको पूर्व अध्यक्ष पनि हो।
लोकदोहोरी प्रतिष्ठानको पूर्व अध्यक्ष पनि हुनुहुन्छ।
उम्,
उहाँका त भजन त धेरै भजन छन् नि, एकदम भजन गायक पनि हुनुहुन्छ उहाँ। हाम्रो राष्ट्रिय लोक भजन प्रतिष्ठानको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ उहाँ।
ए।
अनि त्यस्तै गरी अर्को हाम्रो सुरेश अधिकारी हुनुहुन्छ निर्णायकमा।
उम्,
अनि हाम्रो यहीँ पोखराको चाहिँ हाम्रो त्रिवेणी सङ्गीतालयको नवराज बराल पनि हुनुहुन्छ, नवराज बराल दाई पनि हुनुहुन्छ निर्णायकमा।
उम्,
अनि त्यस्तै हाम्रो राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालको केन्द्रीय कोषाध्यक्ष, वर्तमान केन्द्रीय कोषाध्यक्ष, लोकदोहोरी प्रतिष्ठानको पूर्व केन्द्रीय सदस्य हाम्रो आदरणीय दिदी सरला पाण्डे पनि निर्णायकमा हुनुहुन्छ। अनि हाम्रो लोकदोहोरी प्रतिष्ठानको निवर्तमान अध्यक्ष रमेश विजी दाई पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ लगभग एक हप्ता जति निर्णायकमा बसेर अस्ट्रेलिया जानुभयो उहाँ। कस्तो हुँदो रहेछ यो भजन प्रतियोगितामा भने चाहिँ कसैको चाहिँ चुड्का भजन हुँदो रहेछ, कसैको ठाडो भजन हुँदो रहेछ।
उम्,
यो छुट्टै जिल्ला वाइज छुट्टा छुट्टै भजन। म पनि लगभग चाहिँ यो यति ठुलो प्रोग्राममा पहिलोचोटि भयो।
ए।
अनि भजन दिनभरि बिहान 10 बजी गएर बेलुका 6-7 बजीसम्म भजन सुन्दा सुन्दा त बेलुका त यस्तो आनन्द फिल हुँदो रहेछ कि हामी दिनभरि अरू व्यवसायमा चाहिँ बिजी हुने, अनि यसो फ्रेस हुने खालको टाइम पनि नहुने, कि विदेशै जानुपर्ने या नेपालमा पनि विदेशी स्टाइलले चाहिँ काम गऱ्यो भने नेपालमा पनि छ नि त वास्तवमा भन्दाखेरि त।
उम्, उम्,
अनि त्यो भजनमा लागेपछि चाहिँ मलाई चाहिँ बेलुका चाहिँ यस्तो आनन्द फिल हुने क्या, 3-4 थरी 10 थरी भजन सुन्न पाइने त्यहाँ। अनि त्यहाँ चाहिँ विषयवस्तु हामीले ठ्याक्कै धार्मिक विषयवस्तुमा गाउने भनेर चाहिँ दिएको छ।
उम्।
धार्मिकमा जे गाए पनि पाइयो। अब कथा, राम सीताको कथा, शिवपुराणको कथा, महाभारतको कथा, रामायणको कथा, त्यस्तै त्यस्तै धार्मिक विषयमा गाउन पाउने भनेर चाहिँ हामीहरूले दर्ता गर्दा पनि भनिएको थियो। अनि अब झाँकी शुद्ध लिएर आउनुहुन्छ कति टिमले चाहिँ, झाँकी त्यहीँ त्यहीँ यज्ञ लाएर त्यहीँ विवाह गरेको देखाउनुहुन्छ, त्यहीँ रामायणको चाहिँ महाभारतको युद्ध देखाउनुहुन्छ होइन। त्यो हुँदाखेरि अब हामीले झाँकीहरू ल्याउनेलाई चाहिँ कथा नसकिन्जेलसम्म लगभग आधी घन्टा 35 मिनटको पनि टाइम दिएका छौँ। अब नर्मल भजन चुड्का मात्रैलाई 15 देखि 20 मिनटको टाइम दिएका छौँ एक टिमलाई। हाम्रो बिहान 10, सामान्यतः 10 बजेदेखि 11 बजीबाट त सुरु नै हुन्छ कार्यक्रम। 10 बजी बोलाएर 10 टिमलाई चाहिँ 10 टिमको नेतालाई राखेर गोला प्रथाद्वारा कति कुन टाइममा चाहिँ तपाईँहरूको पालो पर्ने भने 10वटा चिट्टा बनाएर थुत्न लाइन्छ र आफ्नो पालो चाहिँ उहाँहरूले चिट्टाबाट चाहिँ प्राप्त गर्नुहुन्छ। अनि त्यो टाइममा चाहिँ उहाँहरू आएर प्रस्तुत गर्नुहुन्छ।
यो अनि जस्तो 10वटा टिमको हुन्छ होइन, अनि आजै त्यसको के अरे जज हुन्छ होला, अनि पुरस्कार कस्तो छ यो चाहिँ?
पुरस्कारको विषयमा चाहिँ यस्तो छ, अब पुरस्कार प्रथम पुरस्कार हजुरहरूलाई पनि जानकारी होला, हामीले आह्वान गरेको गरेकै थियौँ। अहिले चाहिँ हाम्रो महाराजजीको चाहिँ आज्ञाअनुसार प्रथम पुरस्कार 3,55,555 छ
त्यो चाहिँ सबै टिमबाट हो अन्तिममा?
भन्छु म। अनि द्वितीय पुरस्कार चाहिँ 2,55,555, तृतीय पुरस्कार 1,55,555। अनि सान्त्वना दुई टिमलाई सान्त्वना बनाउने भनेका छौँ हामीले। दुई टिमलाई सान्त्वनालाई 65-65 हजार। अनि हरेक विधा छ क्या, विभिन्न वेशभूषा, राम्रो उत्कृष्ट वेशभूषा, उत्कृष्ट वाद्यवादन, उत्कृष्ट गायन, उत्कृष्ट नृत्य, अनि त्यसपछि उत्कृष्ट बाल भजन, त्यस्तो भनेर चाहिँ हामीले 11वटा विधामा चाहिँ 25-25 हजारको दरले चाहिँ 11वटा विधामा चाहिँ पुरस्कार दिने पनि व्यवस्था गरेका छौँ। अनि त्यसमा चाहिँ तपाईँको निर्णायकको हिसाबमा त अब निर्णायक मण्डलको हामीले निर्णायक संयोजक बनाएर चाहिँ दिएका छौँ। निर्णायकलाई हामीले कुनै हस्तक्षेप पनि गरेका छैनौँ। अब कसरी गर्नुहुन्छ उहाँहरूले, अब त्यो निर्णायकमा चाहिँ हामी त्यतातिर नलागौँ।
होइन, भन्न खोजेको प्रत्येक दिन 10 जनाको 10 टिमको भजन हुन्छ होइन?
प्रत्येक दिन 10 टिमको भजन हुन्छ। अब 10 टिमबाट उहाँहरूले अब 2 टिम, 3 टिम, 1 टिम कसरी छान्नुहुन्छ त्यो दिनको चाहिँ छान्नुहुन्छ, 3 टिम छान्नुहुन्छ।
ए
अब 3 टिम छान्दै गर्दाखेरि अब 30 दिन हाम्रो भजन प्रतियोगिता हुन्छ। 30 दिनमा 90 टिम छनौट हुने भएर 90 टिममा कसको बढी मार्क्स आछ उही उत्कृष्ट 1 नम्बरमा।
अहिले छनौटकै प्रक्रियामा हुनुहुन्छ खास।
अहिले त छनौटकै प्रक्रिया एकचोटि मात्रै हाम्रो प्रस्तुति, भजनको प्रस्तुति भनेको एकचोटि मात्रै, एकचोटि प्रस्तुति गर्छ जान्छ। अब त्यो प्रस्तुति नै उनीहरूको अन्तिम प्रस्तुति हो, त्यही फाइनल नै त्यही हो।
र अन्तिममा चाहिँ कसले जित्यो भन्ने चाहिँ अन्तिममा थाहा हुन्छ।
अन्तिममा अब मार्किङको हिसाब, मार्किङ त दिइराख्नु भएको छ उहाँहरूले। अब त्यो मार्क्स चाहिँ कसको बढी आएको छ त लास्टमा चाहिँ अब हेर्दाखेरि जसको बढी आएको त्यही हुने हो। त्यहाँ बिना विवादको चाहिँ निर्णय हुन्छ त्यहाँ। त्यहाँ कसैले आफ्नो मान्छे छान्ने, आफ्नो चाहिँ के अरे ग्रुप छानौँ, आफ्नो चिनेको मान्छे छानौँ भन्ने चाहिँ त्यहाँ सम्भवै देखाएको छैन मैले चाहिँ। अब हुँदाखेरि त यो निर्णायकको जिम्मेवारी त हामीहरूलाई छैन, हाम्रो निर्णायक संयोजकलाई छ। अब उहाँहरूले कसरी गर्नुहुन्छ त्यो नै। अब मैले चाहिँ हामीहरूले चाहिँ ऊ अरे अनुसार चाहिँ
हो, तपाईँहरूले व्यवस्थापन गर्नुभएको छ। अनि जस्तो 300 टिम, 315 टिम हुनुहुन्छ होइन?
315 टिम
जिल्ला वाइज छ कि हजुरहरूले गरे पछाडि होइन मेरो टिम छ भनेर चाहिँ उहाँहरूले टिम लिएर आए पछाडि दर्ता भएको थियो, कसरी हुन्छ?
यस्तो छ। जिल्ला वाइज भन्दा नि अब हामीहरूले चाहिँ खुल्ला भजन प्रतियोगिता गरेको हो। तपाईँहरू 7 जनाभन्दा माथि होइन, मिनिमम 7 जना हुनु पऱ्यो, म्याक्सिमम् 50 जनाभन्दा तल हुनु पऱ्यो।
कम्तीमा 7 जना हुनै पर्यो।
50 जनाभन्दा माथि भयो भने हाम्रो स्पेस छैन त्यहाँ भजन गाउन बस्ने स्पेस 50 जनाभन्दा माथिको स्पेस हुँदैन, त्यतिजनासम्म अट्छ। अनि हामीले चाहिँ मिनिमम 7 जना, त्यहाँमाथि 50 जनाको टिम बनेर भजन गाउन आउनुहोस् भनेर आह्वान गरेको थियो हामीहरूले। त्यसमा फेरि अहिले यो किनकि यो लोकदोहोरीतिर चाहिँ मान्छेहरू अलिकति बढी नै उ हुने, तर यो भजन चाहिँ यो त संस्कृति हो नि त हाम्रो, यो संस्कृति बचाउनतिर लागेको भएर हामीले अलि लुज पनि गरेका छौँ। यसमा चाहिँ हामीहरूले उहाँहरूको चाहिँ अब समूह प्रशासनमा दर्ता भएन भएनन् त्यतातिर हामीले ख्याल गरिरहेको छैन। हामीहरूले चाहिँ मात्र भने तपाईँहरू 7 जनादेखि 50 जनासम्म आउनुहोस्, एकजना संयोजक टिम लिडर बनेर आउनुहोस्, अथवा समूहको हुनुहुन्छ भने अध्यक्ष आउनुहोस्, अनि तपाईँहरू आएको मान्छेहरूको नाम लिस्ट दिनुहोस् हामीलाई, नदोहोरिनुहोस् भनेर चाहिँ। अब यहाँ कतिपय दोहोरिएर नै आउनुभएछ, अब हामीहरूले चिनिएन, अब एक दुई टिम चाहिँ दोहोरिएर आउनुभएछ क्या, त्यस्तो नि।
ए
अब त्यो त उहाँहरूको अब नियत पनि अब कस्तो उहाँहरू आफैले बुझ्नुपर्ने, यत्रो कार्यक्रममा चाहिँ झन् सहयोग गर्नुपर्ने ठाउँमा झन् त्यस्तोले चाहिँ आउँदाखेरि चाहिँ कारबाही त बल्ल मैले हिजो अस्तिबाट चाहिँ थाहा पाइयो।
हो, पछि थाहा पाइयो उहाँहरूलाई केही कारबाही? ए
अब आज त्यसको चाहिँ अलिकति प्रोसेस अगाडि बढाउनु पर्ने छ। अनि कतिपय टिम चाहिँ कस्तो पनि भेटियो भने अब मान्छे पोखरा बस्ने, त्यहीँ बिरौटा बस्ने, त्यही कोटियमको वरिपरि बस्ने, उनीहरूको घर चाहिँ बाहिर, अनि भजन गाउने मान्छे चाहिँ यहीँ पोखरामै भएका मान्छे, तर नाम दर्ता चाहिँ बाहिरबाट।
तपाईँहरूले
हाम्रो फेरि कस्तो छ भने हाम्रो फेरि यो गुरुजीले चाहिँ सुरुमा चाहिँ होइन हामीले यो तपाईँहरूले भजनको लागि यस्तो गर्नुभएको छ, यो भजन प्रतियोगितामा आएर नाम दर्ता गरेर उपस्थित हुनेलाई के अरे कास्की जिल्लाभित्रबाट उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ 5000 रुपियाँ दिउँ, उपस्थित भएर भजन गाइदिए बापत 5000 दिउँ। कास्की जिल्लाको गाउँपालिकाबाट आउनु भएको छ भने उहाँहरूलाई 7000 दिउँ।
गण्डकी प्रदेशको जिल्ला 11 जिल्लाभित्रबाट आउनुभएको छ भने 11,000 दिउँ, गण्डकी प्रदेशभन्दा बाहिरी जिल्लाबाट आउनुभयो भने 13,000 यसो पकेट खर्च दिउँ, बाटो खर्च दिउँ, खाजा खर्च
ए भने पछाडि भजन प्रतियोगितामा आउने टोलीलाई पनि उल्टो खर्च दिइन्छ।
उल्टो खर्च दिन्छ। अनि 13,000 चाहिँ यो गण्डकी प्रदेशभन्दा बाहिरी जिल्लाहरूलाई 13,000। अनि नेपालभन्दा नि बाहिरबाट आउनुहुन्छ कोही, सिक्किम दार्जिलिङ भारततिरबाट नि त्यहाँ टिम दर्ता गराउनु भएको छ, उहाँहरूलाई चाहिँ 17,000 रुपियाँ दिने भनेर हामीले व्यवस्था गरेका छौँ। त्यो नि गुरुजीको आज्ञाले उहाँले चाहिँ प्रसाद स्वरूप चाहिँ दिउँ भनेर चाहिँ।
कतिको चाहिँ बाहिरबाट नाम लेखाएर बेइमान गरेको पनि देखियो।
अनि त्यसमा चाहिँ त्यो के अरे पोखरा बस्ने अनि बाहिरको नाम टिपाउने बाहिरी जिल्लाको उहाँहरू फेरि उहाँहरूको जन्मघर उतै हो होइन, एक दुईजना त मैले चिने मान्छे। अब त्यहाँ त लाइभ प्रत्यक्ष प्रसारण छ, 5-7वटा मिडियामा प्रत्यक्ष टिभीमा पनि देखिराखेको छ, पब्लिक फोकेमा उसमा, अनि मानव सेवा फाउन्डेसनको पेजबाट पुरै लाइभ आइराखेको छ, त्यहाँ त देखिन्छ नि त। अब त्यस्तोमा चाहिँ अब यहाँ पोखरामा बस्ने अनि अन्तको नाम टिपाएर यहाँको मान्छे गएर गाउने अनि अलिकति बढी पैसा पाइन्छ कि भने त्यस्तो आफ्नै गर्दा रहेछन् यस्तो धार्मिक विषयको यस्तोमा चाहिँ होइन। त्यहाँ चाहिँ मान्छे धेरै असली चाहिँ त्यहाँ गाउनुहुन्छ र हामीहरूले दिन्छौँ बाटो खर्च, त्यो पनि त्यहीँ चढाएर जानुहुन्छ क्या। धेरै टिमले चाहिँ त्यसो गरिराख्नु भएको छ क्या, त्यसमा उल्टो थपेर, त्यसमा पनि उल्टो थपेर अनि त्यहीँ चढाएर चाहिँ गएको मैले धेरै टिमको चाहिँ पाएको छु।
कतिको त्यस्तो राम्रो पनि हुन्छ।
तर कोही टिम चाहिँ त्यस्तो हुँदो रहेछन् कि अलिकति पैसा बढी पाउनलाई आफू यहाँ आउँदा नि अन्त जिल्लाको नाम टिपाउने। अब हामीहरूले त अब दर्ता गर्दा फोनबाटै दर्ता गरेर के अरे दर्ता शुल्क पनि लिएन।
अनि
अनि त्यसपछि अब मान्छे 50जना 40जना हुन्छ, अब त्यहाँ चिन्ने पनि कुरो हुँदैन, एकजना दुईजना त मेनको मान्छे त चिनिन्छ राम्रोसित
ग्रुपमा त को आयो को आयो।
ग्रुपमा। अनि त्यो बजाउने पछाडि बजाउने मान्छे चाहिँ त्यो खैजडीहरू बजाउने मान्छे चाहिँ दोहोरिँदो रहेछन्। त्यसरी हामीले पहिला पनि भनेका थियौँ त्यस्तो नगरिदिनु होला भनेर। अनि 2 दिन जति भयो त्यो थोरै कम्प्लेन आएको छ, त्यसलाई पनि हामीले चाहिँ आजबाट चाहिँ एकदम सुधारेर जान्छ।
यो दिनको 10वटा टिम गर्ने कुरा चाहिँ पहिला तपाईँहरूले दर्ता गर्नुभयो, अनि त्यस पछाडि फलानु टिमको फलानु दिन भनेर तपाईँहरूले अलरेडी तोकिदिनुहुन्छ।
हजुर 315 टिम दर्ता भए, 315 टिम दर्ता भएपछि हामीले 300 होइन बस्ने कुरै भएन, 315वटा हामीले 1देखि 315, 1देखि 315सम्मको गोला बनायौँ, बट्टामा राख्यौँ।
सबै पोखरै आएर कहिले पर्छ भनेर बस्ने कुरा त भएन।
अनि 20 गते 10वटा तान्यौँ। अब कति कति दर्ता नम्बर पऱ्यो त्यहाँ चाहिँ, हाम्रो दर्ता नम्बर नि 1बाट 315सम्म थियो। अनि कति कति दर्ता नम्बर पऱ्यो त्यसलाई फोन गरेर ल तपाईँहरूको पालो यति गते पऱ्यो है हजुर, हामीहरूले यसरी गोला तान्यौँ, तपाईँहरूको पालो यसरी पऱ्यो भनेपछि कति टिमले चाहिँ अब सर हामीहरूको त्यो बेलामा चाहिँ आउन सम्भव हुँदैन भन्ने टिमहरूलाई चाहिँ हामीले लास्टमा राखिदियौँ होइन।
ए
अनि अब सम्भव हुने यस्तो भयो नि त। यो भजनमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब टिम 30-40जना 50जना 20जना मिनिमम 10-15जना त मिनिमम पनि हुने, एकजना त्यो गुरुको भट्याउने गुरुको चाहिँ टाइम मिल्दैन भने अब सबै क्यान्सलै हुने अवस्था हुँदो रहेछ क्या।
हो।
क्यान्सल पनि भएका रेकर्डहरू छन् हामीसँग, लगभग 315 टिममा त लगभग 20-25 टिम त क्यान्सल हुन्छ, 20-25 टिम त आउनै सक्दैन, किनकि उनीहरूको कोही बित्नुभयो, कोही घरमा केही बिरामी हुनुभयो, कोही एक्सिडेन्ट हुनुभयो, त्यस्तो हुँदो रहेछ क्या। मलाई चाहिँ यसो यो भजन प्रतियोगिताले चाहिँ धेरै कुरा सिकायो।
कति कति थरीको भजन चाहिँ अहिलेसम्म प्रस्तुत भयो भन्नुभयो?
मैले चाहिँ अब एउटा यता रुकुम रोल्पा बाजुरातिरको देउडा भजनहरू भन्ने चाहिँ मलाई थाहै थिएन, देउडा भजन भन्ने हुँदो रहेछ। हाम्रो एकजना गायक हुनुहुन्छ नि देउडा गायक, मैले नाम बिर्सेँ, अस्ति नै आउनुभएको थियो त्यहाँ। त्यसपछि अर्को ठाडो भजन भन्ने हुँदो रहेछ, यो पश्चिमतिरको यतातिर एउटा ठाडो भजन भन्ने हुँदो रहेछ, पूर्वतिरको छुट्टै अर्को भजन हुँदो रहेछ। अनि यही वास्तवमा यही पोखराको र लमजुङको गोर्खाको ए गण्डकी प्रदेशमा पनि 3 थरीको भजन रहेछ। तपाईँले त्यहाँ लाइभ पनि हेरेर त्यहाँ गर्न सक्नुहुन्छ। 3 थरीको भजन हुँदो रहेछ यहीँ पोखरा गण्डकी प्रदेशभित्र पनि 3 थरीको भजन रहेछन्।
हो।
जहाँ कि तपाईँको मुस्ताङको नि भजन सुनियो हामीले। हाम्रो यो लोक भजन प्रतिष्ठान मुस्ताङको पनि जिल्ला कार्य समिति छ, मुस्ताङको पनि भजन लगभग लगभग यहाँ पोखराकै मिल्दोजुल्दो पाएँ। मुस्ताङमा नि खासै
यो बजाउने सामानहरू पनि फरक फरक हुँदो रहेछ,
बजाउने सामानहरू त लगभग लगभग मिल्दोजुल्दो नै छ।
मिल्दोजुल्दो छ।
अब गाउने लय सुर लय चाहिँ अलिकति फरक। बालन भन्ने हुँदो रहेछ अर्को, बालन देखाउने भन्ने। मैले चाहिँ बालन देखाउने भनेको त्यो झाँकीहरू लिएर आउने उहाँहरूकै सबै नृत्यमा पनि छुट्टै, हाम्रो निर्णायकमा नृत्यको छुट्टै नम्बर छ।
त्यो नाच पनि उहाँहरूकै हुन्छ?
नृत्य त उत्कृष्ट नृत्यको त पुरस्कारै छ।
ए